हरि ओम, नमस्ते। हामीहरू हल सन्धि अध्ययन गरिरहेका छौँ। व्यञ्जन र व्यञ्जन बीचको मेलनलाई सन्धि भनिन्छ, हल सन्धि भनिन्छ। त्यो हल सन्धि व्यञ्जन र व्यञ्जन मिल्ने जुन प्रक्रिया हो, त्यो हल सन्धि अन्तर्गत हामीहरू विभिन्न सूत्रहरूको अध्ययन गरिरहेका छौँ। आज पनि हामी हल सन्धि अन्तर्गत पूर्व सवर्ण गर्ने सूत्र, जसले विकल्पले पूर्व सवर्ण गर्छ, त्यो सूत्रको हामी अध्ययन गर्नेछौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, वैकल्पिक पूर्व सवर्ण विधायकम विधि सूत्रम, यो पनि काम गर्ने सूत्र हो। विकल्पले यसको पूर्व सवर्ण हुन्छ, के को पूर्व सवर्ण हुन्छ भन्ने कुरो यो सूत्रले बताउँछ। यो 75 नम्बरको सूत्र हो। लघुकौमुदीको क्रम अनुसार आचार्य वरदराजले लघुकौमुदी लेख्नुभएको हो, लघुसिद्धान्तकौमुदी। त्यो लघु सिद्धान्त कौमुदीको क्रम अनुसार यो 75 नम्बरको सूत्र झयः ह अन्यतरस्याम गरेर यसरी त्रिपदमिदम सूत्रम, यसमा तीनटा पदहरू छन्। 8 अध्यायको 4 पदको 62औं नम्बरको यो सूत्र हो र यसको अर्थ त यसको वृत्ति तल तपाईहरुले देख्न सक्नुहुन्छ। संस्कृतमा अर्थ हो यो सूत्रको, संस्कृतमा अर्थ जयः परस्य हस्य वा पूर्व सवर्ण, झयदेखि पर रहेको हकारको विकल्पले पूर्व सवर्ण हुन्छ। झय प्रत्याहार अगाडिपट्टि हुन पर्यो, खुट्टा काटिएका वर्णहरू झय जुन व्यञ्जन वर्णहरू हुन् ती झय प्रत्याहार पाँचौँ वर्णदेखि बाहेक, वर्गका पाँचौँदेखि बाहेक अरू सम्पूर्ण वर्णहरू झयमा आउँछन्। क ख ग घ च छ ज झ ट ठ ड ढ त थ द ध प फ ब भ, यसरी चार चारवटा वर्णहरू अगाडिपट्टि आउँछन्, ती झय प्रत्याहारमा आउँछन्। अगाडिपट्टि ती वर्णहरू छन् र पछाडिपट्टि ह छ भने, त्योदेखि लगत्तै ह छ भने त्यो हकारको चाहिँ पूर्व सवर्ण हुने भयो। पूर्वका सवर्ण क ख ग घ का सवर्णी, च छ ज झ का जुन जुन वर्ण छ त्यसका सवर्णी वर्णहरू आदेश हुन्छन्। कुन हुन्छ भन्ने कुरो तपाईहरुले त्यहाँ तल संस्कृतमा देख्न सक्नुहुन्छ। नादस्य घोषस्य सम्भारस्य महाप्राणस्य तादृशो वर्ग चतुर्थ। हकारको के छ भन्दाखेरि बाह्य प्रयत्नमा सम्भारनाद घोष महाप्राण हुन्छ, यसको बाह्य प्रयत्न हो। यहाँ स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा यो आदेश हुने हो, किनभने एउटा हका स्थानमा पूर्वका सवर्णी वर्णहरू त सबै प्राप्त हुन्छ, पाएमा कुन गर्ने भन्दाखेरि चाहिँ स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान अर्थ गुण प्रमाणका आधारमा गर्ने भन्दाखेरि स्थानले नि मिल्दैन, गुणले नि स्थान अर्थले नि मिल्दैन र प्रमाणले नि मिल्दैन। नमिलेपछि गुण अनुसार गर्दाखेरि, गुण भनेको प्रयत्न हो, प्रयत्न अनुसार गर्दा आभ्यन्तर प्रयत्न नि नमिलिसकेपछि बाह्य प्रयत्न मिलाउनुपर्छ। अहिले हामी फेरि त्यसका रूपसिद्धि गर्दा यसको विशेष चर्चा गर्नेछौँ। बाह्य प्रयत्न अनुसार चाहिँ त्यो हकारको सम्भारनाद घोष महाप्राण हो भने क ख ग घ मध्ये अथवा च छ ज झ मध्ये कुन आदेश गर्ने त भन्दाखेरि त्यो चौथो वर्णको चाहिँ मिल्छ। सम्भारनाद घोष महाप्राण यो हको र त्यसको चौथा चौथा वर्णहरू जुन घझड धव वर्णहरू छन् तिनीहरूको चाहिँ मिल्ने भएको हुनाले त्यही वर्गको चतुर्थ वर्ण चाहिँ आदेश हुन्छ भनेर यहाँ तल लेखिएको छ। र यसको प्रयोग छ बाघ हरी बाघ हरी गरेर विकल्पले हुने भएको हुनाले बाघ हरी पनि हुन्छ, बाघ हरी पनि हुन्छ। यसको नेपालीमा पनि तपाईँहरूले अर्थ हेर्न सक्नुहुन्छ। झयदेखि पर रहेको हकारको स्थानमा विकल्पले पूर्व सवर्ण आदेश हुन्छ र तल पछाडि त्यो रातोले लेखेको नादस्य घोषस्य भन्नेको अर्थ हकारको बाह्य प्रयत्नमा सम्भारनाद घोष महाप्राण भएको हुनाले ती वर्गहरूमध्ये कवर्ग, चवर्ग, टवर्ग, तवर्ग, पवर्गका वर्गका चौथो वर्ण क ख ग घ च छ ज झ यसरी चौथो वर्णहरू चाहिँ आदेश हुन्छ भनेर त्यहाँ गरिएको छ। र यसको रूप सिद्धि हामी त्यो रूप सिद्धि गर्नुभन्दा पहिला यसलाई तालिकामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो निमित्त चाहिँ झय हुन पर्यो, अगाडि चाहिँ झय प्रत्याहार हो, झ भ घ ड देखि क प य सम्म, त्यसमा चाहिँ ङयण नम आउँदैन, अरू सम्पूर्ण वर्गका सम्पूर्ण वर्णहरू आउँछन्। त्यस कारण क ख ग घ च छ ज झ ट ठ ड ढ त थ द ध प फ ब भ यसरी यो सम्पूर्ण चारवटै वर्णहरू आए। र त्योदेखि पर के हुनु पर्यो भन्दाखेरि त्यो स्थानी चाहिँ ह हुने भयो, यी सबैका ठाउँमा चाहिँ स्थानी ह हुने भयो र आदेश चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ चौथो चौथो वर्ण आदेश हुने भयो। कवर्गका यदि अगाडिपट्टि कवर्गका झय रहेछ भने झय हुनु पर्यो, कवर्गी झय रहेछ भने त्यसका स्थानमा घ चौथो वर्ण घ आदेश हुने भयो, त्यसको पनि सम्भारनाद घोष, हकारको पनि सम्भारनाद घोष, दुइटैको महाप्राण। त्यसै अगाडिपट्टि चवर्गका झय रहेछ भने त्यसका स्थानमा झ आदेश हुने भयो, टवर्गका झय रहेछ भने त्यसका स्थानमा ढ आदेश हुने भयो, तवर्गका ध आदेश हुने भयो भने पवर्गका भ आदेश हुने भयो। यसरी घ झ ढ ध भ गरेर यी आदेश हुने भए थानी त ह नै भयो, निमित्त चाहिँ अगाडिपट्टि चाहिँ झय हुन पर्यो। यसरी यो पनि बुझ्नुभयो। र हामी यसको चाहिँ रूपसिद्धि गर्दछौँ, रूपसिद्धि प्रक्रिया हामी सुरु गर्छौँ। बाघघरी बोलीमा सिंह जस्तो अथवा सिंह जस्तो चलाख रहेछ बोल्नमा भने त्यस्तालाई बाघ हरी भनिन्छ। हरि भनेको सिंह हो। बाघ प्लस हरि यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि बाघको ककार चाहिँ झलाम जसन्ते झलमा आएको हुनाले झलाम जसन्ते झलाम जस्यात अन्त्य पदान्तमा रहेको झल पदान्त झलका स्थानमा जस आदेश हुन्छ भने पदान्त झल हुँदा यो बाघको ककार झल प्रत्याहारमा पर्छ। त्यस कारण त्यसको जस्तो हुँदाखेरि जस्तो हुँदा जहिले पनि तेस्रो वर्ग वर्णको तेस्रो वर्ण आदेश हुन्छ, चर्तो हुँदा पहिलो वर्ण आदेश हुन्छ भने जस्तो हुँदा तेस्रो वर्ण क ख ग आदेश हुने भयो। त्यस कारण कका स्थानमा ग आदेश भयो, बाघ हरि भयो। यस्तो स्थितिमा पदान्त झय हुँदै हो त्यो बाघको गकार तपाईँहरूले हेर्न सक्नुहुन्छ पदान्त झयमा पर्छ, किनभने क ख ग घ जुन भए पनि भयो, क ख ग घ भन्दै ग छ, त्यस कारण त्यो ग पदान्त झयदेखि हकार पर छँदैछ, हकारको चाहिँ पूर्व सवर्ण आदेश भयो। पूर्व सवर्णी भने त गका सवर्णी त क ख ग घ ङ सबै हुन्, त्यसका सवर्णी त गका सवर्णी त क ख ग घ ङ सबै हुन्। त्यसरी क थियो भने क को सवर्णी क ख ग घ ङ हुन्छ, गका सवर्णी क ख ग घ ङ सबै प्राप्त गर्यो। पाएमा कुन गर्ने भन्दाखेरि स्थान हेर्दाखेरि सबैको स्थान त एउटै कण्ठस्थान, हकारको पनि कण्ठस्थान भनेपछि कुन गर्ने त सबै कण्ठस्थानी छन्। त्यसपछि स्थान अनि अर्थमा केही पनि मिलेन, हको नि केही अर्थ छैन, गको नि केही अर्थ छैन, त्यो त वर्ण हुन्, त्यस कारण अर्थले पनि मिलेन। नमिलेपछि अब गुणमा जानु पर्यो। गुणमा जाँदाखेरि गुण भनेको प्रयत्न हो। आभ्यन्तर प्रयत्नमा जाउँ। आभ्यन्तर प्रयत्नमा क ख ग घ को परसंज्ञा पृष्ठ प्रयत्न, हको उष्म संज्ञा ईषद विपरीत प्रयत्न, त्यसकारण दुईटा प्रयत्न नमिलेपछि बाह्य प्रयत्नमा जानु पर्यो। बाह्य प्रयत्नमा जाँदा हको सम्भारनाद घोष महाप्राण, हामीले त्यो प्राणहरूको बारेमा संज्ञा प्रकरणमा पढिसकेका छौँ, हको सम्भारनाद घोष महाप्राण। अनि क ख ग घ मध्ये ती सम्पूर्ण वर्णहरूमध्ये पूर्व सवर्ण क ख ग घ ङमा सम्भारनाद घोष महाप्राणले एउटा मात्रै वर्ण छ, त्यो घ वर्ण। त्यसकारण गदेखि पर रहेको जुन ह हो, हको पूर्व सवर्ण पाएको त्यो हका स्थानमा चाहिँ घ आदेश भयो, सम्भारनाद घोष महाप्राणी घ आदेश भयो। विकल्पले हुने भयो, बाघ हरि भयो। अनि आदेश त विकल्पले हुन्छ, नभएको पक्षमा बाघ हरि छँदैछ, त्यसको वर्ण सम्मेलन गरिदिनुहोस् बाघ हरि। यसरी बाघ प्लस हरि झलाम जसन्तेल जस्तो जस्तो भएर कका स्थानमा पूर्वका कका स्थानमा ग आदेश बाघ हरि। अनि झयो झयो हुन्य तर श्याम भन्नेले विकल्पले पूर्व सवर्ण भएर सम्भारनाद घोष महाप्राणले युक्त क ख ग घ मध्ये घ छ, त्यसकारण पूर्व सवर्णी घ आदेश बाघ हरि, यो विकल्पले हुन्छ, नभएको पक्षमा बाघ हरि। यसरी दुईटा रूप सिद्ध हुन्छ। यसका उदाहरणहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मधुलिड प्लस हसती गर्दाखेरि चाहिँ अब त्यो हका स्थानमा पूर्व सवर्णी ट ठ ड ढ ण मध्ये सम्भारनाद घोषको चौथो वर्ण आदेश हुन्छ भनेको छ, त्यस कारण ट ठ ड ढ आदेश भयो, चौथो वर्ण आदेश हुने भयो। मधुलिड ढसती नभएको पक्षमा मधुलिड हसती छँदैछ। भमर भयो मधु लेडी ती मधुलिड भयो, कसैले मधु चाट्यो भने कति चाट्दा चाट्दै हाँसेछ, मधुलिड भने भमरो पनि हो। कोही व्यक्तिले मह चाटिरहेको रहेछ हाँस्दै पनि रहेछ भने मधुलिड ढसती भयो। त्यसै गरी स्याड रसोस्समा स्याड रसोस्स, त्यो पनि ट ठ ड ढ आदेश भयो, चौथो वर्ण आदेश भयो, स्याड रसोस्स। त्यसै वणिक हस्ती गर्दाखेरि चाहिँ क ख ग घ आदेश भयो, वणिक हस्ती, यसरी यो बन्ने भयो। अनि समुद हर्तामा समुद त थ द ध चौथो वर्ण आदेश भयो, समुद्धर्ता। अनि अज प्लस रस्व गर्दाखेरि अज च छ ज झ चारौँ वर्ण झ आदेश भयो, अज ह्रस्व। अनि गुब हसती गर्दाखेरि गुब हसती गोपायती त्यो गुप गुप धातुदेखि गुप भयो, गुप हसती गर्दाखेरि गुप भसती भयो, भसती रक्षा गर्ने आँस भन्ने अर्थमा। त्यसै गरी अब सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। तद्धानीबाट तद प्लस हानि गर्दाखेरि तद्धानी, अच प्लस हिनम अझिनम, अनि अब प्लस हस्ती गर्दाखेरि अभस्ती, अनि दिग प्लस हस्ती दिग्हस्ती, अनि सम्पद प्लस हर्षः गर्दाखेरि सम्पद हर्षः भएको छ। दुरात प्लस हुते, दुरात हुते छ पढेका थियौँ हामीले, दुरात प्लस हुते गर्दाखेरि दुरात धुते। यसरी यी उदाहरणहरू, यी प्रयोगहरूको अभ्यास गरियो भने पनि झयो हुन्य तरस्याम भन्ने सूत्र बुझ्नलाई एकदम सजिलो हुन्छ। उकालो झ्रस्व दीर्घ पुल्ता हामीले पढेका थियौँ, उकालो अच अझ ह्रस्व दीर्घ पुल्तामा उकालो झ्रस्व दीर्घ पुल्ता, त्यहाँ पनि झयो हुन्य तरस्याम लागेको छ। यस्ता धेरै प्रयोगहरू अब व्याकरणमा आउँछन्, तिनीहरूलाई प्रयोग गर्न हामीले जान्यौँ भने पक्कै पनि हामी व्याकरण अध्ययनमा सफल हुन्छौँ। त्यसै गरी भित्वाद ह्रस्व गर्दाखेरि भित्वाद ह्रस्व यसरी। त्यसै गरी अब हामी अर्को नयाँ सूत्रको अध्ययन गर्दछौँ, वैकल्पिक छत्व विधायकम विधि सूत्रमा। यसले तपाईँहरू माथि हेर्न सक्नुहुन्छ, विकल्पले छत्व गर्ने, वैकल्पिक छत्व विधायकम भनेको सकारका साथमा यसले छकार आदेश गर्छ।
यो त्यस्तो खालको यो विकल्पले गर्ने यो सूत्र हो। 76औं नम्बरको सूत्र स अनि छ अटी गरेर सछोटी गरेर स स छ अटी गरेर त्रिपदमिदम सूत्रम 8 अध्यायको 4 पदको 63औं नम्बरको सूत्र। यसको वृत्ति तल तपाईँहरूले हेर्न सक्नुहुन्छ। झय परस्य सस्य छोबाटी, यसको नेपालीमा पनि छ पदान्त झयदेखि, यहाँ चाहिँ माथि पदान्त नभए पनि हुन्थ्यो, यहाँ चाहिँ पदान्त झयदेखि पर रहेको सकारको चाहिँ छकार आदेश हुन्छ। पदान्त झय भनेको त्यही हो, माथिकै जस्तो झय प्रत्याहारमा ङयण नमदेखि अरू सम्पूर्ण वर्णहरू आउँछन्, वर्गीय वर्णहरू आउँछन्। अगाडिपट्टि वर्गीय खुट्टा काटेका वर्ण हुनु पर्यो र त्योभन्दा लगत्तै पछाडि चाहिँ सकार हुनु पर्यो, मोटो सकार हुनु पर्यो, तालव्य सकार हुनु पर्यो। हो त्यो सकारका स्थानमा चाहिँ छकार आदेश हुन्छ। त्यो छ खुट्टा काटेको जुन छकार हो त्यो छकारभन्दा उतापट्टि चाहिँ के हुनु पर्यो भन्दाखेरि अट प्रत्याहार हुनु पर्यो। अट भनेका अ इ उ रिल रि ए ओ अ ओ हय ओ र समानका वर्णहरू हुनु पर्यो। हय ओ र समान जान्छ अट प्रत्याहार। सबैभन्दा पहिला तपाईँहरूले तालिकामा पनि हेर्न सक्नुहुन्छ, सबैभन्दा अगाडिपट्टि ती वर्गीय वर्णहरू हुनु पर्यो। वर्गीय वर्णहरू भनेको झय प्रत्यय, पदान्त झय, पदको अन्त्यमा रहेका झय प्रत्याहार हुनु पर्यो र त्योभन्दा लगत्तै पछाडि सकार हुनु पर्यो र त्यो सकारभन्दा पछाडिपट्टि के हुनु पर्यो भने अट प्रत्याहार हुनु पर्यो। अट प्रत्याहारमा आउने वर्णहरू जुनसुकै वर्ण भए पनि भयो, अ भए पनि भयो, अ you रिल रि ए ओ अ ओ हय व र समानका जुनसुकै वर्ण भए पनि भयो। त्योभन्दा अगाडि चाहिँ स हुनु पर्यो अनि त्योभन्दा अगाडि चाहिँ झय, पदान्त झय हुनु पर्यो। त्यस्तो छ भने त्यो सकारका स्थानमा यसले विकल्पले छकार आदेश गरिदिन्छ। मोटो सकारका स्थानमा, तालव्य सकारका स्थानमा तालव्य छकार आदेश हुन्छ। तद शिव इत्यत्र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, तद शिव इत्यत्र यहाँ पछाडिपट्टि लेखेको छ, तत् शिव इत्यत्र दस्य सुत्वेन जकारे कृते खरिचेति जकारस्य चकार तत् शिव तत् शिव भनेर। अब हामी यो चाहिँ रूप सिद्ध गर्छौँ। तत् शिव कसरी सिद्ध गर्ने भन्ने कुरो यहाँ लेखेको छ। तद शिव यस्तोमा चाहिँ दकारको चुत्तो गरी जकार, पहिला सबैभन्दा पहिला जकारको चुत्तो गरेर दकारको चुत्तो गरेर तो सुनासु भन्ने सूत्रले चुत्तो गरेर जकार गर्ने, अनि खरिचले चर्तो भएर अनि तत् शिव बनाउने अनि बल्ल चाहिँ छत्तो गर्ने भनेर यहाँ गरेको छ। यसको प्रयोगबाट हामी यसलाई विशेष रूपमा बुझ्छौँ। तद प्लस शिव यस्तो स्थिति छ, ती शिव हुन्, उनी शिव हुन्, त उनका शिव, तस्य शिव गर्दा पनि तत् शिव हुन्छ, उनी शिव हुन् भन्दाखेरि तद धन शिव यस्तो स्थिति छ। यस्तो स्थितिमा परसन्निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि अब यहाँ चाहिँ तो सुनासु भन्ने आउँछ। तो सुनासु त यहाँ लागिहाल्छ, किनभने तवर्गका स्थानमा तो हो सुनायोगे सुस्यात भन्छ। सकार तवर्ग यो सकार चवर्गाभ्यम योगी सकार चवर्गौ स्तः भन्छ। त्यसमा सकार र तवर्गमध्ये यहाँ के छ भन्दा तदको दकार तवर्गमा पर्छ। त्यसको योग के छ त भन्दाखेरि सकारको सकार र चवर्गमध्ये सकारको योग छ, पछाडिपट्टि शिव, शिव सकार छ। त्यस कारण त्यो सकार पर भएमा, तालव्य सकार पर भएमा अगाडिपट्टि रहेको तवर्गका स्थानमा त्यो सुनासु भन्ने सूत्रले चुत्तो भएर त थ द भएको ठाउँमा च छ ज तेस्रो वर्णका स्थानमा तेस्रो वर्ण आदेश भयो, तज शिव भयो, तज शिव भयो। अनि तज शिव भइसक्यो खरिच भन्ने सूत्रले चर्तो भएर, चर्तो हुँदाखेरि जहिले पनि पहिलो वर्ण आदेश हुन्छ, जति पनि चर्तो हुन्छ चर आदेश गर्दाखेरि पहिलो वर्ण हामीले यसो खरिच भन्ने सूत्रमा व्यापक यसो चर्चा गरिसकेका छौँ। विशेष जानकारीका लागि हिजोको भिडियो हेर्न सक्नुहुन्छ, त्यसबाट खरिचका बारेमा व्यापक चर्चा गरिएको छ। खरिचले चाहिँ के गर्ने भयो भन्दाखेरि तजको जुन जकार छ त्यो तेस्रो वर्गका स्थानमा चर्तो हुँदाखेरि पहिलो वर्ण आदेश हुन्छ, वर्गका पहिलो वर्णहरू आदेश हुने हुँदा तच शिव यस्तो स्थिति भयो, तच शिव भयो। अब हामीले अहिले भर्खर पढेका थियौँ ससछोटी पदान्त झयदेखि पर रहेको सकारका स्थानमा छकार आदेश हुन्छ, त्यो छकारभन्दा पछाडिपट्टि अट प्रत्याहार छ भने अब यहाँ हेर्न सक्नुहुन्छ पदान्त झय अच पदान्त झयमा परिहाल्छ, झ भ घ ड द ज भ ग ड द ख फ छ ट थ च इ थ च च आइगयो तच, त्यो पदान्त पनि हो, तद एउटा छुट्टै पद हो, शिव छुट्टै पद हो, त्यस कारण तच पदान्त झय छ। त्यस्तै पर सकार हुन पर्यो, शिवको स, शिवमा स छ, अनि त्यसपछि इ छ, अनि व छ, अनि अ छ र विसर्ग छ, यसरी शिवको पदहरू बन्दछन्। त्यसकारण त्यो पदान्त झयदेखि पर स छ हो। त्यो स भन्दा पछाडिपट्टि के छ त भन्दाखेरि इ छ, इ अटमा आउँछ आउँदैन, अ इ दोस्रै वर्ण अटको दोस्रोमा ऐ उ रिल ए ओ अयो हय ओ र समानमा आउँदाखेरि इ पनि आयो। त्यसकारण पदान्त झय अच भयो, त्यसदेखि पर रहेको सकार शिवको सकार, त्यसदेखि पर अट प्रत्याहार हुनु पर्यो भन्दाखेरि सीमा इ चाहिँ अटमा आइहाल्यो, त्यसकारण त्यसको चाहिँ विकल्पले छ भयो, सकारका स्थानमा छकार आदेश भएर तच शिव भयो अनि वर्ण सबलन भयो तच्छिव। विकल्पले छकार आदेश नभएको पक्षमा त तत् शिव छँदैछ, तत् शिव, यसरी दुईटा रूप हुने भयो। यसलाई म फेरि दोहोऱ्याइदिन्छु। तद प्लस शिव यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो, तोसुनासु भन्ने सूत्रले तवर्गको चुत्तो भएर चवर्ग आदेश हुँदा तदको दकारका स्थानमा तेस्रो वर्ण ज आदेश भयो तज शिव। अनि खरिच भन्ने सूत्रले चुत्तो भएर चुत्तो हुँदा वर्गको पहिलो वर्ण आदेश हुने नियमअनुसार त्यो पहिलो वर्ण आदेश भयो तज शिव भयो। अनि ससोटी भन्ने सूत्रले पदान्त झयदेखि पर रहेको सकारको चाहिँ छकार आदेश हुन्छ, अम पर भएमा भन्दाखेरि पदान्त झय तजको चकार, त्यसै पर रहेको सकार मोटो सकार, त्यसका स्थानमा छकार आदेश भयो। अम पर शिवको इकार, सीको इकार चाहिँ अम पर छ, स भन्दा उतापट्टि इ छ, त्यसकारण त्यसको छ विकल्पले छत्तो भएर तज शिव, विकल्पले हुन्छ नभएको होइन तत् शिव, यसरी यो रूप सिद्ध हुन्छ। यसका केही उदाहरणहरू पनि हेर्न सकिन्छ। जगत प्लस शान्ति गर्दाखेरि पनि झलाम जसन्तेल जस्तो गर्दाखेरि जगद शान्ति भयो। अनि त्यसपछि तपाईँहरूले तो सुनासुले चुत्तो गरिदियो जगज शान्ति भयो, तो सुनासुले चुत्तो हुन्छ। अनि त्यसपछि खरिचल चर्तो गरिदिनुहोस् जगत शान्ति भयो। अनि त्यसपछि ससछोटीले किनभने सकारदेखि अट प्रत्याहार भनेको छ, सामा आकार छ, त्यो त अटमा पहिले अकै भेद हो आ, त्यस कारण जगत शान्ति, यसरी जगत शान्ति रूप हुने भयो। त्यसपछि तत् श्रुत्वामा तद श्रुत्वा, अनि त्यसपछि झलाम जस्तो जस्तो, अनि त्यसपछि तो सुनासुले चुत्तो, खरिचले चर्तो, तत् श्रुत्वा ससछोटीले छत्तो गरेर तत् श्रुत्वा, किनभने स भन्दा उतापट्टि के छ भने स र उ छ, स भन्दा उतापट्टि यो सुरुमा चाहिँ स र अनि उ मिलेर श्रु बन्छ, त्यो अट प्रत्याहारमा श्रु आइहाल्छ, र आइहाल्छ, या व रट रट त्यो अन्तिम अटको अन्तिम वर्ण हो, त्यसकारण तत् श्रुत्वा, एतत् श्रुत्वा वचनम केशवस्य गीतामा आएकै छ। त्यसै गरी अर्को कश्चित सेतेमा पनि कश्चित चकार अनि त्यसपछि छेते, नभए पनि कश्चित सेते, यसै गरी सम्पूर्ण। प्राक सेतेमा प्राक छेते, यो चाहिँ से एकार पनि अटमा आइहाल्छ, सकारदेखि अट पर छ। अनि त्यसपछि अर्को त्यसको चाहिँ सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। मधुलिट सेते बनाउनु पर्यो, मधुलिट सेते गर्दाखेरि मधुलिट छेते, अनि वाक छेते, वाक छेते गर्दाखेरि चाहिँ यसमा पनि वाक प्लस सेते, अनि मत प्लस सोसुर गर्दाखेरि मत सोसुर, मत प्लस सोसुर गर्दाखेरि त्यो सुनासुले चुत्तो भएर अनि सकारको ससोटीले भएर मत सोसुर। अनि त्यसै यावत प्लस सक्यम, यावत सक्यम, यसरी यी यसका चाहिँ प्रयोगहरू ससोटी, त्यो सुनासु, झलाम जसन्ते, खरिच, यी सम्पूर्ण एक आपसमा लाग्ने भएका हुनाले यी सम्पूर्ण लागेका छन् र हामीले ती हिजोका एपिसोडमा ती सूत्रहरू पढिसकेका छौँ र त्यसलाई फेरि दोहोऱ्याएर यसलाई तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूले यो गर्न सक्नुहुन्छ। र त्यसै गरी अब यो ससछोटी भन्ने सूत्रले केही प्रयोगलाई चाहिँ यसलाई समेट्न सकेन, नसमेटिसकेपछि त्यसका लागि वार्तिक, आचार्य कात्यायन वार्तिक लेख्नुहुन्छ, यो वार्तिक हो। छत्वम ममिति वाच्यम भन्ने यो वार्तिक छ। यसको अर्थ हो पदान्त झयदेखि पर रहेको सकारको स्थानमा छकार आदेश हुन्छ, यति चाहिँ दुइटैको मिल्छ। पदान्त झयदेखि पर रहेको सकारका स्थानमा छकार आदेश हुन्छ। माथिको चाहिँ के थियो भन्दाखेरि माथिको सूत्रले चाहिँ के भनेको थियो, अट, त्यो सकारदेखि पर अट हुनुपर्छ भनेको थियो, सकारदेखि पर अट हुन पर्थ्यो। यहाँ चाहिँ अट नभनेर के भन्नुपर्दछ भन्दाखेरि अम पर भएको हुनुपर्दछ भनेर यसले भन्छ। पछाडिपट्टि चाहिँ अम हुनुपर्दछ, अट होइन, पछाडिपट्टि अम भन्नुपर्दछ, अटले मात्रै पुग्दैन भनेर यसले चाहिँ अम भन्नुपर्दछ भनेर यसले चाहिँ गर्ने। पदान्त झयदेखि पर रहेको सकारको अम पर भएमा छकार आदेश हुन्छ भनेर यो वार्तिकले चाहिँ भन्छ। र यसका उदाहरण पनि हामी हेर्छौँ। तद प्लस श्लोकेन, त्यो श्लोकले अथवा उसको श्लोकले, तस्य श्लोकेन तत् श्लोकेन गर्दा तद प्लस श्लोकेन यस्तो स्थिति छ। यस्तोमा परसनिकर संहिता भन्ने सूत्रले चाहिँ संहिता संज्ञा गर्ने, अनि त्यो सुनासु भन्ने सूत्रले दकारको सुत्तो भएर जकार गर्ने, तज श्लोकेन, तद श्लोकेन गर्ने। गरिसकेपछि अब खरिच भन्ने सूत्रले जकारको चर्तो भएर पहिलो वर्ण आदेश भयो, तच श्लोकेन भयो। भइसकेपछि अब यहाँ ससछोटी भन्ने सूत्रले त यहाँ प्राप्त गर्दैन, किनभने उसले त अट पर भएमा भन्थ्यो, ल त अट प्रत्याहारमा पर्दैन। तपाईहरुले हेर्न सक्नु ऐ उ रिल्द्री ए ओ अयो ह या व र, अनि बल्ल त्यसपछि लण आउँछ, हयावरपछि लण आउँछ। त्यसकारण यहाँ चाहिँ प्राप्त भएको थिएन। नभएपछि अब यसका यो रूप सिद्ध गर्नका लागि चाहिँ छत्तो ममिति वाच्यम भन्ने वार्तिकले चाहिँ सकारदेखि पर अट होइन अम प्रत्याहार भन्नुपर्दछ भनेको हुनाले त्यहाँ चाहिँ अममा पर्छै पर्दैन भन्दाखेरि गण नमसम्म जाने भयो, अयो रिल्द्री ए ओ अयो हय व र ल यम गण नसम्म जाने भयो। यम गण न गइसकेपछि ल पनि आयो, सकारभन्दा उतापट्टि यहाँ चाहिँ श्लोकको लकार छ, त्यसकारण लकार पर भएको हुनाले छत्तो ममिति वाच्यम भन्ने सूत्रले सकारका स्थानमा छकार आदेश गर्यो, तत् श्लोकेन भयो र वर्ण सम्मेलन भयो, तत् श्लोकेन। विकल्पले हुन्छ, नभएको पक्षमा तत् श्लोकेन गरेर यसरी दुईटै रूप सिद्ध हुने भयो। यसलाई म फेरि एकपल्ट दोहोऱ्याइदिन्छु। तद प्लस श्लोकेन परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो, संहिता संज्ञा भयो तो सुनासु भन्ने सूत्रले तदको दकारको चुत्तो भएर जकार भयो, खरिचले चर्तो भएर जकारका स्थानमा चकार आदेश भयो, तत् श्लोकेन। अनि ससछोटीले यहाँ प्राप्त गर्दैन, किनभने ससछोटीले पदान्त झयदेखि पर रहेको सकारको अम पर अट पर भएमा भन्छ। पदान्त झयदेखि पर रहेको सकारको सकारभन्दा पर यदि अट छ भने छत्तो हुन्छ भन्छ। यहाँ सकारभन्दा पर अट छैन भने ल अटमा पर्दैन, नपरिसकेपछि छत्तो ममिति वाच्यम भन्ने वार्तिकले पदान्त झयदेखि पर रहेको सकारको छत्तो हुन्छ, अट होइन अम पर भएमा भनेको हुनाले यहाँ अममा ल पनि आउने भएको त्यसो छत्तो भयो, तत् श्लोकेन विकल्पले छत्तो हुन्छ, नभएको पक्षमा तत् श्लोकेन यस्तो रूप सिद्ध हुन्छ। यसका पनि केही उदाहरणहरू हेर्न सकिन्छ। एतद मश्रु गर्दाखेरि एतत् मश्रु हुने भयो, सकारका स्थानमा सकार आदेश, नभए पक्षमा एतत् मश्रु छँदैछ। अनि तद श्लक्षणमा पनि तत् श्लक्षण गरेर छ आदेश हुने भयो। त्यसै गरी तद मसानम गर्दाखेरि पनि तद क्षमसानम गरेर यस विकल्पले हुने भयो हुनाले तत् पनि हुने भयो, तद क्षमसानम यसरी दुईटा रूप हुने भयो। त्यसो भए तत् श्लिष्ट गर्दाखेरि पनि सत्वममिति वाच्यम भन्ने वार्तिकले ल चाहिँ अम प्रत्याहारमा पर्ने भएको हुनाले अम पर भएको जुन छकारका सकारका स्थानमा छकारा विकल्पले आदेश गरेको छ। अनि भूवृत श्लाघा यसमा पनि छत्तो ममिति वाच्यम भन्ने वार्तिकले छत्तो हुन्छ। यसरी यी प्रयोगहरू तपाईहरुले सिद्ध गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को नयाँ सूत्र, एकदम महत्त्वपूर्ण सूत्र, अति धेरै प्रयोग हुने सूत्र, र यो सूत्र जानिएन भने हामी संस्कृत साहित्यमा प्रवेश गर्न सक्दैनौँ, संस्कृत व्याकरणै राम्रोसँग जान्न सक्दैनौँ। त्यस कारण यो अति महत्त्वपूर्ण सूत्र छ। यो मनुस्वार भन्ने सूत्र हो। यो मनुस्वार भन्ने सूत्र माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ हरियो अक्षरमा अनुस्वार विधायकम विधि सूत्रम। यो अनुसार गर्ने, अनुसार विधान गर्ने विधि सूत्र हो। अनुस्वार आगम हुन्छ, के का स्थानमा अनुसार आगम हुन्छ भन्ने कुरो चाहिँ यहाँ यो 77 नम्बरको सूत्र र मोनुस्वार भन्ने मोनुस्वार, म अनुस्वार र दुई पदमिदम सूत्रम 8 अध्यायको 3 पाउको यो 23औं नम्बरको सूत्र। तल तपाईँहरूले वृत्ति हेर्न सक्नुहुन्छ। मान्तस्य पदस्य अनुसार हली, मान्त पदको अनुसार हुन्छ हल पर भएमा। भनेपछि अगाडिपट्टि चाहिँ मकार अन्त्यमा भएको पद हुन पर्यो। मान्त भनेको मकार अन्त्यमा भएको पद, म खुट्टा काटिएको मकार अन्त्यमा भएको पद हुन पर्यो अगाडिपट्टि, र पछाडिपट्टि चाहिँ के हुन पर्यो भन्दाखेरि हल पर हुन पर्यो। हल भनेका हदेखि लसम्मका सम्पूर्ण वर्णहरू भनेको व्यञ्जन वर्णहरू सम्पूर्ण पर छन् भने हल भनेको व्यञ्जन वर्ण जति पनि व्यञ्जन वर्ण छन् ती पछाडि छन् र अगाडिपट्टि चाहिँ के छ भन्दाखेरि मकारान्त पद छ भने त्यसका स्थानमा चाहिँ अनुस्वार आगम हुन्छ भनेर भन्यो। त्यसकारण जति पनि पछाडिपट्टि अच छ भने मात्रै हामीले मकारको खुट्टा काट्न पाइने भयो। यदि व्यञ्जन वर्ण पछाडि छ भने जहाँ पनि मकार चाहिँ अनुस्वारको रूपमा चाहिँ अनुस्वार आदेश हुने भयो। अनुस्वार भनेको माथि थोप्लोको रूपमा आउने भयो। अब यसको चाहिँ तपाईँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ, मकार अन्तिममा हुने पदको स्थानमा अनुस्वार आदेश हुन्छ हल पर भएमा। यसको हामी हरिम बन्दे भनेर यहाँ छ, हरिम बन्दे, हरिम धन बन्दे, हरिम खुट्टा काटेको हरिमदेखि बन्दे यसरी यो पर छ, म हरिलाई वन्दना गर्दछु, नमस्कार गर्दछु भन्ने हो। अब यहाँ परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो। परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गरिसकेपछि अलुन्त्यस्य भनेर षष्ठी निर्दिष्टस्य अन्त्यस्य आला आदेशस्य भन्छ यसले, किनभने त्यो मह अनुस्वार गरेर षष्ठीको निर्देशले यहाँ विधान गरिएको छ। अनुस्वार चाहिँ के को निर्देशले गरेको भने षष्ठी निर्दिष्टस्य भनेको षष्ठीको निर्देशले गरेको भएको हुनाले हरिम पुरै पदका स्थानमा अनुसार गर्ने हो कि भन्ने शङ्का आएको थियो, किन मान त पदको पुरै पदको अनुसार प्राप्त भएको थियो। त्यसकारण अलन्त्यस्य भन्ने सूत्रको सहयोगमा त्यति षष्ठीका निर्देशले विधान गरिएको छ त्यो, त्यसकारण त्यो चाहिँ षष्ठीका निर्देशले यदि अनुसार विधान गरिएको छ भने त्यो अन्त्यका अलका स्थानमा हुन्छ भनेर यसले नियम लगाएको हुनाले अलन्त्यस्य भन्ने सूत्रको सहयोगमा हामीले यो चाहिँ अचसन्धिमा र शुद्धोपास्य सिद्ध गर्दै हामीले यो पढेका थियौँ। त्यसकारण यो अन्त्य अलका स्थानमा चाहिँ यो अनुस्वार आगम हुन्छ। या अन्त्यको अल छ हरिमको मकार, त्यसकारण हरिमको मकारका स्थानमा चाहिँ मनुस्वार मान्तस्य पदस्य अनुस्वार हली भन्छ। हल पर यहाँ बन्देको वकार हल पर छँदैछ, अगाडिको हरिम भन्ने मान त पद हुँदै हो, त्यसकारण त्यो हरिमको मकारका स्थानमा अलन्त्यस्य भन्ने सूत्रको सहयोगमा के आदेश भयो भन्दाखेरि अनुस्वार आदेश भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ हरिमको माथि अनुस्वार भयो, यहाँ अरू केही पनि गर्नु परेन, हरिम भन्दै यसरी रूप भयो। अब जति पनि मकारहरू छन् पदको अन्त्यमा रहेको मकार हुनु पर्यो। पदको अन्त्यमा यदि मकार छ र पछाडिपट्टि व्यञ्जन वर्णहरू छन् भने, हल भनेका व्यञ्जन वर्ण छन् भने अगाडिपट्टि मकार आदेश अनुस्वार आगम हुन्छ मकारको, र मकार चाहिँ यसरी तल लेख्न अब पाइएन। यो चाहिँ जति पनि अनुस्वार देखिएको छ त्यो मनुस्वार भन्ने सूत्रले हो भन्ने कुरो यदि पदान्त छ भने मनुस्वारले गरेको भन्ने कुरो बुझ्नु पर्यो र पछाडिपट्टि चाहिँ पदान्त हुनु पर्यो। यसका केही प्रयोगहरू हामी, उदाहरणहरू हामी हेर्छौँ। शत्रुम प्लस जयति गर्दाखेरि शत्रुम जयति, यसरी पदान्त भयो भने शत्रुम जयति। अनि पत्रम प्लस लिखति पत्रम लिखति, किन हल पर छँदैछ। अनि पुस्तकम यदि अच पर छ भने मात्रै मकार रहने भए, हल पर छ भने चाहिँ सबै ठाउँमा अनुसार हुने भयो, यसलाई बुझ्नु जरुरी छ। ओदनम प्लस खादती गर्दा ओदनम खादती। अनि भारतीम प्लस बन्दे, यो पनि भारतीम तल मकार हुने भयो बन्दे भएर यसरी अनुसार भएको। गुरुम प्लस नमति गुरुम नमति। अनि तोम प्लस गच्छसि तोम गच्छसि यसरी। अनि मातरम प्लस पृच्छति मातरम पृच्छति पृच्छसि, यसरी मातरम मकार तल आउने भयो, मातरम पृच्छति, यो एकदम सजिलो प्रयोग छ। त्यसै गरी अरू अनुस्वार विधायकम विधि सूत्रम, त्यसै गरी यो फेरि अनुस्वारै अहिलेसम्म अहिले हामीले अब अनुस्वार विधान गर्ने सूत्रहरूको अध्ययन गरिरहेका छौँ। अनुस्वार भन्नेले मान त पदको अनुसार हुन्छ, हल पर भएमा त्यो पद हुन पर्थ्यो। अब अनुस्वार विधायकम विधि सूत्रम, यसले पनि अनुसार गर्छ, तर कस्तोको गर्छ भन्दाखेरि अपदान्त पदको अन्त्यमा नरहेको अथवा पदान्त नभएको, पदमा नरहेका वर्णहरूको चाहिँ यसले अनुसार गर्दछ। यो 78औं नम्बरको सूत्र नश्चा पदान्तस्य झली गरेर न च अपदान्तस्य झली गरेर यस गरेर अनेक पदमिदम सूत्रम, यसमा धेरै पदहरू छन्। 8 अध्यायको 3 पाउको 24औं नम्बरको सूत्र हो यो। नस्य मस्य नश्च गरेर आयो, नश्च गरेर आएको हुनाले माथि म त माथिबाट आइयो, त्यसकारण नस्य मस्य च अपदान्तस्य, माथि चाहिँ पदान्त मकारको भनेको थियो, यसलाई चाहिँ के भन्नु अपदान्त पदको अन्त्यमा नरहेको नकार, पदको अन्त्यमा नरहेको मकारको अनुस्वार आगम हुन्छ। झल पर छ भने, झल अब चाहिँ यसले चाहिँ घटाइदियो, झल पर छ भने मात्रै त्यसको अनुसार आगम हुन्छ भनेर त्यो चाहिँ अपदान्तको। माथि त पदान्तको चाहिँ सम्पूर्ण हल पर छ भने सम्पूर्ण व्यञ्जन पर भयो भने पदको अन्त्यमा रहेको मकारको त त्यो माथिकोले गरिहाल्ने भयो। पदको अन्त्यमा नरहेको छ, पदहरूको बीच बीचमा वर्णहरूकै बीचमा रहेका यदि मकार र नकार छ भने तिनीहरूको अनुसार आगम हुन्छ। झल पर भएमा झल हुन पर्यो, अब माथि हल होइन झल, झ भ घ ड द ज भ घ ड ख फ छ ट थ च ट क प स स स ह, यी वर्णहरू परपट्टि छन् र अगाडिपट्टि खुट्टा काटिएको अपदान्त नकार अपदान्त मकार छ भने त्यसको चाहिँ अनुस्वार आगम हुन्छ। पछाडिपट्टि चाहिँ के हुनु पर्यो भन्दाखेरि झल पर हुनु पर्यो, त्यस्तो छ भने तिनीहरूको चाहिँ अनुसार आगम हुन्छ। यसको नेपालीमा पनि हेर्न सक्नुहुन्छ। अपदान्त पदको अन्तिममा नरहेको, अपदान्त भनेको पदको अन्तिममा नरहेर पदको बिचतिर पदको अगाडि रहेको हुनु पर्यो। त्यसो नकार र मकार छ भने त्यसका स्थानमा चाहिँ अनुस्वार आदेश हुन्छ, त्यो थोप्लो माथिको थोप्लो आदेश हुन्छ। अनि झल पर छ भने झल प्रत्याहार चाहिँ पर हुनु पर्यो, झल वर्णहरू पर हुनु पर्यो। अनि यहाँ तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ झलिकिम भनेर लेखाएको छ। झल पर भएमा किन भन्ने भन्दाखेरि झल पर छैन भने त हुँदैन। जस्तो के त भन्दाखेरि मन्यते, मन्यतेमा य चाहिँ झल प्रत्याहारमा पर्दैन, किन झ भ घ ड ध ज भ घ ड धमा आउँदैन, त्यस कारण मन्यते मन्यते छ, अपदान्त नकार त हो तर झल पर नभएको हुनाले यसमा चाहिँ अनुसार भएन।
र अनुस्वार हुँदैन, त्यसकारण मन्यते चाहिँ यसको प्रयोग हो। त्यसकारण झल भन्नेको मन्यते रूप सिद्ध नहुने भयो, यदि सबै हल भनिदिने भयो भने त मन्यते रूपै नसिद्धिने भयो, सिद्ध नहुने भयो, मन्यते त छैन, त्यसकारण यो बनाएको। र यसको प्रयोग छ यसांसी आक्रमस्यते, यसको पनि हामी हेर्छौँ। यसांसी भनेको कीर्तिहरू, यसा यसासी यसांसी यसरी रूप चल्छ, यसा शब्दको रूप। यसान प्लस सी यस्तो स्थिति छ। यसान प्लस सी भनेको यसान सी, यो पूर्ण यसान सी नै पद हो, किनभने प्रथमाको बहुवचन हो। यसान प्लस सी भनेको यो सम्पूर्ण ऊ चाहिँ पद हो र पदको बिचमा रहेको छ अपदान्त नकार हो, त्यो यसानको नकार। परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। नशा पदान्तस्य झली भन्ने सूत्रले त्यो यसानको नकारका स्थानमा अनुस्वार आगम भयो, यसाम सी। यसरी झल पर छँदैछ, त्यो सी चाहिँ झलमा आइहाल्छ, झ ब घ द ज ब घ द ख प छ थ छ क प स स स आइयो, यसरी त्यो आएको हुनाले यसामसी यसरी कीर्तिहरू भन्ने रूप भयो। त्यसरी आक्रमस्यते माथि जानेछ अथवा आक्रमण गर्नेछ भन्ने अर्थमा चाहिँ आक्रम प्लस स्यते भयो। यो आक्रम स्यते भन्ने एउटै पद हो, यो चाहिँ लृट लकारको रूप हो, यो धातुको रूप हो, क्रमपाद विक्षेपे भन्ने धातु। यसको चाहिँ आक्रम अनि स्याते यो एउटै पद हो। अपदान्त मकार छ यहाँ, अपदान्त मकार भएको हुनाले पद परसनिकर संहिताले संहिता संज्ञा भयो, संहिता संज्ञा भयो नशा पदान्तस्य झली मनुस्वारले यहाँ प्राप्त गर्दैन किनभने पदान्त चाहिन्छ उसलाई, त्यस कारण नशा पदान्तस्य झली भन्ने अहिले भर्खर हामीले जुन सूत्र पढ्यौँ त्यो सूत्रले चाहिँ मकारका स्थान अनुसार गरिदियो, वर्ण सम्मेलन भयो, दुईवटा वर्ण पद जोडिए आक्रमस्यते, यसरी यो रूप सिद्ध हुन्छ। यसका उदाहरणहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। श्रेयान प्लस सी गर्दाखेरि श्रेयान अपदान्त हो, नकार हो, त्यसकारण यसले अनुसार भयो श्रेयामसी। हन प्लस सी अनुसार भयो हमसी। अनि त्यसपछि नम प्लस स्याति नम स्याति हेर यसरी भयो। अनि यम प्लस स्याति यम स्याति। पयान, अब यो पयामसीको चाहिँ पयान प्लस सी पयामसी। अनि आयम प्लस स्याते आयम स्याते। अनम प्लस मकार, अनम प्लस शीत अनम शीत। मनान प्लस सी मनामसी, मनान प्लस सी मनामसी। यसरी यी प्रयोगहरू नशा पदान्तस्य झली भन्ने सूत्रको यी प्रयोगहरू, यी उदाहरणहरू हुन्। यस्ता धेरै प्रयोगहरू अब संस्कृत व्याकरणमा आइरहन्छन्, यसलाई अभ्यास गरियो भने पक्कै जानिन्छ। र त्यसै गरी अर्को परसवर्ण गर्ने सूत्र छ, त्यो अनुस्वारको चाहिँ परसवर्ण गर्ने यो सूत्र हो। परसवर्ण विधायकम विधि सूत्रम, यो अनुस्वारको परसवर्ण गर्ने यो विधि काम गर्ने सूत्र हो। 79औं यो सूत्र अनुस्वारस्य यही परसवर्ण त्रिपदमिदम सूत्रम, यसमा तीनटा पद छ। 8 अध्यायको 4 पदको 58औं सूत्र स्पष्टम भनेर लेखेको छ। यसको अर्थ त्यसै अनुस्वारस्य यय प्रत्याहार पर भएमा परसवर्ण हुन्छ भनेको हुनाले यसलाई संस्कृतमा आचार्य वरदराजले अर्थ लेख्नु भएन। अनुस्वारको यही भनेको यय प्रत्याहार पर भएमा परसवर्ण हुन्छ। अब यसलाई नेपालीमा पनि हेर्न सक्नुहुन्छ। अनुस्वारको यय प्रत्याहार पर भएमा परसवर्ण हुन्छ। यदि माथि अनुस्वार छ र पछाडिपट्टि यय प्रत्याहार छ भने, यय भनेको कप य सम्म जानु पर्यो, य व र ल य म ग ण झ ब ग ड द ज ब ग ड द ख फ छ ट थ च ट त क प सम्म जानु पर्यो। हो, अनुस्वारको यय प्रत्याहार पर छ भने यसले चाहिँ परसवर्ण हुन्छ। परसवर्ण भनेको परका सवर्णी वर्णहरू जुन छन् त्यही पाँचौँ वर्ण आदेश, किन अनुस्वारको चाहिँ अनुनासिक हुन्छ, नासिका स्थान हो, नासिका अनुस्वारस्य भनेको छ। नासिका स्थान भएको हुनाले परका सवर्णी यदि नासिका स्थानी वर्ण रहेछन् भने नासिका स्थानी वर्णै आदेश हुने भयो। जसको नासिका स्थानी वर्ण छैन उसको त केही लागेन, नासिका स्थानी वर्ण छ भने नासिका स्थानी वर्णै आदेश हुने भयो। अब यहाँ हामीले यसलाई प्रयोग हेर्छौँ। शान्त यहाँ छ, शान्त भनेको शान्त हुनु अथवा नष्ट हुनु, त्यसलाई पनि शान्त भनिन्छ। साम प्लस त, यो अपदान्त, शान्त नै पुरै पद भएको हुनाले साम चाहिँ अपदान्त हो। त्यसो परसनिकर संहिताले संहिता संज्ञा नशा पदान्त से झली भन्नेले अनुस्वार आगम गर्ने, साम प्लस त भयो, नशा पदान्त से झली अनुस्वार भन्दाखेरि साम त भयो। अब चाहिँ यय प्रत्याहार छै छैन त्यहाँ भन्दाखेरि त त यय प्रत्याहारमा आइहाल्छ, ययमा आइहाल्यो, कपय स स र हल भनेपछि त्यो चाहिँ स स स र हदेखि बाहेक अरू त सबै ययमा आए। त्यसकारण साम प्लस त नशा पदान्त झल्ले अनुसार भयो। अनुसार स्याही परसवर्णले परसवर्णी के छ भन्दाखेरि त थ द ध नमा परका सवर्णी त थ द ध न छ, तर अगाडिको साम अनुनासिक भएको हुनाले पछाडिको चाहिँ के छ भन्दाखेरि नासिकाले युक्त भएको अनुनासिक के छ त भन्दाखेरि त थ द ध नमा छ, किनभने मुखसहित नाकले उच्चारण हुन्छ त्यो।
त्यस कारण मुखसहित नासिका चार्यमाणो वर्ण अनुनासिक संज्ञा छ, त्यसको अनुनासिक हुन्छ, त्यसकारण अगाडिको अनुसारको नासिका स्थान, त्यसै गरी नासिका स्थानले तुल्य न आदेश भयो शान्त, यसरी शान्त भन्ने रूप सिद्ध भयो। यसै गरी यसका पनि केही उदाहरणहरू अम प्लस कित गर्दाखेरि पनि अनुसार से यही परसवर्ण नसा पदान्त जसले अनुसार भयो, अनुसार से यही परसवर्णले परसवर्ण ककारको पाँचौँ वर्ण, क वर्गको पाँचौँ वर्ण अङ्कित। त्यसरी अन्चित अनि कुण्ठित, कुम प्लस ठित गर्दाखेरि कुण्ठित णकार आदेश भयो। अनि दाम प्लस मकार हुन्छ अनुसार, अनि परसवर्ण हुन्छ दान्त। त्यसरी भुङ प्लस ते गर्दाखेरि भुङते, भुङ प्लस ते गर्दाखेरि त्यो ङकार उता परसवर्ण भयो भुङते। अनि गम प्लस ता गन्ता, अनि गुम प्लस फित गुम मकार भयो गुमफित। यसरी यी प्रयोगहरू तपाईहरुले सिद्ध गर्न सक्नुहुन्छ। यस्ता धेरै प्रयोगहरू अनुसार यसै परसवर्ण परसवर्ण भएका नसा पदान्त जसले अनुसार, अनुसार यसै परसवर्ण परसवर्ण भएका धेरै प्रयोगहरू धेरै रूपहरू सिद्ध गर्न सकिन्छ। अब हामी वैकल्पिक परसवर्ण विधायकम विधि सूत्रम, यसले चाहिँ विकल्पले परसवर्ण गर्दछ, पदान्त अनुसारको चाहिँ विकल्पले परसवर्ण गर्दछ। वा पदान्तस्य भन्ने यो सूत्र 80औं नम्बरको सूत्र, वा पदान्तस्य, पदान्तको चाहिँ विकल्पले, पदान्त अनुसारको चाहिँ विकल्पले परसवर्ण हुन्छ। यसलाई नेपालीमा हेर्न सक्नुहुन्छ, पदान्त अनुसारका स्थानमा यय प्रत्याहार पर भएमा विकल्पले परसवर्ण हुन्छ। अनुसार चाहिँ परसवर्णबाट यहाँ चाहिँ यही परसवर्ण भन्ने जो अनुवृत्ति हुन्छ त्योबाट अनुवृत्ति आएको हुनाले बा पदान्तस्य भनेको विकल्पले परसवर्ण हुने भयो। यय प्रत्याहार पर छ भने अनुसारको पहिला अनुसार हुनु पर्यो, अनुसारको पछाडिपट्टि त्यो पदान्त अनुसार हुनु पर्यो, एउटा पदमा रहेको अनुसार हुनु पर्यो र त्योभन्दा पछाडि यय प्रत्याहार छ भने विकल्पले परसवर्ण हुन्छ। यसका पनि त्वं करोसि त्वं करोसि हामी उदाहरण हेर्छौँ। त्वम प्लस करोसि, यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि मनुस्वार भन्ने सूत्रले मान्त पद भएको छ र हल पनि पर छ, त्यसकारण मान्तस्य पदस्य हली भन्छ। हल पर भएको हुनाले त्यो तोमको मकारको स्थानमा अनुसार आदेश भयो, तोम करोसी भयो। तोम करोसी भयो पदान्त अनुसार हो त्यो। बा पदान्तस्य भन्नेले पदान्त अनुसारको चाहिँ विकल्पले परसवर्ण हुन्छ। यय प्रत्याहार परमा क त ययमा आइहाल्छ, क प य, त्यस कारण यय प्रत्याहारमा आएको भन्दा विकल्पले परसवर्ण हुँदाखेरि ककारका परसवर्णहरू क ख ग घ ङ मध्ये त्यो अनुनासिक ङकार छ नासिका स्थान, त्यसकारण ङकार आदेश गर्यो त्वं करोसी, विकल्पले हुन्छ यो त्वं करोसी नभए पक्षमा त्वं करोसी, यसरी दुईटा रूप सिद्ध हुने भयो। त्वं करोसी मनुस्वारले अनुसार, बापदान्तस्यले विकल्पले परसवर्ण त्वं करोसी, नभएको पक्षमा त्वं करोसी, यसरी त्वं करोसी त्वं करोसी। यसका पनि उदाहरण हेर्न सक्नुहुन्छ। धनम प्लस जय, यहाँ मनुस्वारले अनुसार गर्ने, बापदान्तस्य विकल्प परसवर्ण धनञ्जय, नभए पक्षमा धनम जय, यसरी यी पनि परम प्लस तप परम तप दुइटै हुने भयो, परम तप परम तप। अनि वनम गच्छसी गच्छति गर्दाखेरि वनं गच्छति नकार हुने भयो, नभएको पक्षमा वनम माथिको अनुसार छँदैछ। फलम प्लस खादति गर्दाखेरि फलं खादति, नभएको पक्षमा फलम खादति। अनि अहम क्रीडामि अहं क्रीडामि दुईटा रूप हुने भयो। जलम पिबसी जलम पिबसी मकार पनि हुने भयो, अनुसार पनि हुने भयो। त्यसै मित्रम ढौकते मित्रं ढौकते मित्रम ढौकते, यसरी यी प्रयोगहरू यय प्रत्याहार पर भएमा आउने भए। त्यसै गरी यसलाई सन्धि विच्छेद गर्न सकिन्छ। तोम प्लस भवती मकार नै हुने भयो। किम प्लस करोसी किम करोसी, अनि आम्रम प्लस चुसती आम्रम चुसती, पत्रम प्लस लिखती गर्दाखेरि परसवर्ण हुँदाखेरि त लकार छ त्यहाँ, लकारको चाहिँ के गर्ने त भन्दाखेरि त्यो लको सवर्णी त अनुनासिक ल छ, त्यो पत्रं लिखती पत्रं लिखती भएको छ, पत्रम प्लस लिखती पत्रं लिखती। अनि सम प्लस वत्सरमा पनि के भयो भन्दाखेरि व यवला अनुनासिका अनुनासिक भेदैन यवला दुईदा, त्यस कारण परसवर्ण हुँदाखेरि सा वत्सर सा वत्सर सा वत्सर भयो, नभए भने संवत्सर त छँदैछ। अनि दानम यच्छति गर्दा दानम मकार हो, त्यसको चाहिँ परसवर्ण हुँदा यवला दुईधा भएको हुनाले दानै यच्छति यसरी बनेको छ यी प्रयोगहरू। त्यसै गरी तपाईहरुले अर्को हेर्न सक्नु मकारादेश विधायकम विधि सूत्रम, यसले मकारका स्थानमा मकारै आदेश गरिदिन्छ। यो चाहिँ विधि सूत्र हो, काम गर्ने सूत्र, 81औं नम्बरको सूत्र। मो राजी समह कौ, चारवटा पदहरू छन्, मह राजी समह कौ गरेर यी चार पद भएको अनेक पदमिदम सूत्रम 8 अध्यायको 3 पाउको 25औं नम्बरको सूत्र। यसले चाहिँ के भन्छ भन्दाखेरि कोही प्रत्यय अन्त्यमा हुने राजधातु परभएमा, कोही प्रत्यय अन्त्यमा हुने राजधातु हुनु पर्यो, त्यो कोही प्रत्यय हुन्छ, पछि हामी त्यो प्रयोगहरू कृदन्तहरूमा गएर हामी त्यो पढ्छौँ।
कोही प्रत्यय अन्त्यमा हुने राज धातु पर भएमा सम उपसर्गको सम उपसर्ग पर परा अप सम छ, सम उपसर्ग मकारका स्थानमा मकार नै आदेश हुन्छ भनेर यसले चाहिँ मकारका स्थानमा मकारै आदेश गर्ने सूत्र, यो विशेष सूत्र एउटै विशिष्ट प्रयोगमा लाग्ने भएको हुनाले यसलाई हामी हेर्छौँ। सम्राट भने चक्रवर्ती राजा, सार्वभौम राजालाई सम्राट भनिन्छ। सम प्लस राट, यस्तो स्थितिमा राजृदीप्तौ भन्ने धातुदेखि कोही प्रत्यय गरेर राट शब्द बन्दछ, त्यसकारण यहाँ चाहिँ मनुस्वार भन्ने सूत्रले अनुस्वार प्राप्त छ। मनुस्वार भन्ने सूत्रले अनुस्वार प्राप्त गरेको मो राजी सम कौ भन्ने सूत्रले, किनभने कोही प्रत्यय अन्त्यमा हुने राज शब्द छँदैछ र अगाडिपट्टि सम उपसर्ग मकारका स्थानमा चाहिँ अनुस्वार पाएको थियो मनुस्वार भन्ने सूत्रले अनुस्वारका मकारका स्थानमा मकारै आदेश भयो र वर्ण सम्मेलन भएर सम्राट यस्तो रूप सिद्ध हुन्छ। भनेपछि मो राजी सम कौ भन्नेले यदि राज धातुदेखि पर चाहिँ कोही प्रत्ययवाला राज शब्द छ, त्यहाँ राट शब्द कोही प्रत्यय भएर भएको, त्योभन्दा अगाडिको समको मकारका स्थानमा चाहिँ मनुस्वारले अनुस्वार प्राप्त गरेको थियो, त्यसलाई निषेध गरेर मकारका स्थानमा मकारै आदेश भएर सम्राट यस्तो रूप सिद्ध भयो। यो विशेष यो भावनाले यसका उदाहरणहरू त्यति पाइँदैनन्। र त्यसै गरी वैकल्पिक मकार आदेश विधायकम विधि सूत्रम, यो पनि विकल्पले मकार आदेश गर्ने यो विधि सूत्र हो। 82औं नम्बरको सूत्र हे म परे वा भन्ने यो 8 अध्यायको 3 पाउको 26औं सूत्र हो। यसले विकल्पले मकार आदेश गर्दछ। म परे हकारे परे मस्य मोबा, अगाडिपट्टि मकार हुनु पर्यो, त्योभन्दा पछाडि हकार हुनु पर्यो र हकारभन्दा पछाडि मकार छ भने म परे हकारे भनेको म पछाडिपट्टि भएको हकार छ भने त्यस्तो ठाउँमा चाहिँ मकारका स्थानमा विकल्पले मकारै आदेश हुन्छ, नभए पक्षमा मनुस्वारले अनुसार भइहाल्छ। यसलाई तपाईँहरूले हेर्नुहोस्, मकार पर भएको हकार परमा, हकार पहिला सुरुमा सबैभन्दा पहिला हामीले अनुस्वार गर्नु छ, अनुस्वार प्राप्त गर्छ मकार गर्नु छ, मकारकै स्थानमा मकार आदेश गर्ने हो। अगाडिपट्टि खुट्टा काटेको म पदान्त मकार हुनु पर्यो, मकार हुनु पर्यो, त्योभन्दा उतापट्टि हकार हुनु पर्यो, हकारभन्दा उतापट्टि मकार छ भने त्यस्तो ठाउँमा चाहिँ यसले विकल्पले मकारका स्थानमा मकारै आदेश गरिन्छ। यसलाई हामी विशेष प्रयोगमा किम हमलयति किम हमलयति प्रयोगमा हामी यसलाई सिद्ध गर्दछौँ। किम हमलयति भनेको के हल्लिन्छ भनेर गर्दाखेरि चाहिँ किम प्लस हमलयति छ, यसमा चाहिँ किम परसनिकर संहिताले संहिता संज्ञा अनि किमको मकारको चाहिँ मनुस्वार भन्नेले मान्तस्य पदस्य हली भन्छ, मान्त पद पनि हो, त्यस कारण अनुस्वार प्राप्त गरेको हुन्छ, त्यसलाई निषेध गरेर हे म परे बा भन्ने यो सूत्र हो। हे म परे बा भन्नेले के भन्छ भन्दाखेरि म परे हकारे भन्छ, मकार पर भएको हकार भन्दाखेरि त्यो हमलयतिमा ह भन्दा उतापट्टि चाहिँ मकार छ, त्यसकारण म परे हकार पनि पर छँदैछ, त्यसैले हे म परे बा विकल्पले अगाडिको मकारका साथमा मकारै आदेश गरे किम हमलयति यस्तो रूप भयो, किम हमलयति भयो, यस्तो रूप सिद्ध भयो वर्ण सम्मेलन भएर। अनि विकल्पले मकारका साथमा मकार आदेश हुन्छ, नभएको पक्षमा मनुस्वार भन्नेले अनुस्वार गरिदिनुहोस् किम हमलयति, यसरी यी दुईटा रूप सिद्ध हुने भयो। एकदम सजिलो छ। म परे हाले विकल्पले मकारका साथमा मकारै आदेश भयो, नभएको पक्षमा मनुस्वारले अनुस्वार भयो किम हमलयति। अनि त्यसै गरी अर्को वार्तिक छ यवल परे यवला भा। त्यसै गरी मकारका साथ मकार थियो भने मकार आदेश हुन्थ्यो भने यदि हकारभन्दा उतापट्टि य व ल पर छ भने, अहिले चाहिँ मकारभन्दा पर मकार हुँदाखेरि चाहिँ मकारै आदेश हुन्थ्यो। यो वार्तिकले के भन्छ, मकार मात्रै होइन, यदि हकारभन्दा उतापट्टि जसरी मकार पर हुँदा मकारै आदेश गरेको थियो, त्यसै गरी हकारभन्दा उतापट्टि य व ल छ भने अगाडिपट्टि मकारका स्थानमा य व ल नै आदेश हुन्छ भनेर यसले भनिदिन्छ। अब यसको चाहिँ प्रयोगहरू किङ ह्य किम ह्य किम होलयति किम होलयति किम लादयति किम लादयति यवलको चाहिँ प्रयोग छ। यसलाई चाहिँ प्रयोगमा गरौँ, तपाईँहरूले नेपालीमा पनि अर्थ हेर्न सक्नुहुन्छ। यकार वकार लकार पर भएको हकार पर भएमा, य व ल पर भएको हकार पर भएमा मकारका स्थानमा विकल्पले अनुनासिक य व ल, किनभने यिनीहरूको त अनुनासिक हुन्छ, मकारका स्थानमा आदेश गर्ने भन्ने बित्तिकै अनुनासिक य व ल खुट्टा काटेका य व ल आदेश हुन्छन्। यसका प्रयोगहरू किम प्लस य यस्तो प्रयोग छ, किम प्लस ह य हो, किम प्लस य हो। अब यसमा चाहिँ मकार पहिला अगाडिको पदान्त मकार, त्योभन्दा पछाडिपट्टिको हकार छ, हकारभन्दा उतापट्टि चाहिँ के छ भन्दाखेरि य व ल मध्ये य पर छ। त्यसकारण यहाँ चाहिँ सबैभन्दा किम य यसमा चाहिँ मनुस्वारले अनुस्वार प्राप्त गरेको थियो, यहाँ मैले गर्दिनँ, मनुस्वारले अनुस्वार प्राप्त गरेको थियो। यवल परे यवल भा भन्ने वार्तिकले चाहिँ विकल्पले त्यो य व ल पर भएको हकार पर भएको हुँदाखेरि, य पर भएको हकार पर भएको हुँदाखेरि य पर हुँदाखेरि चाहिँ अगाडिपट्टि पनि य नै आदेश भयो। अनि मकारका स्थानमा अनुनासिकका स्थानमा चाहिँ आदेश गर्ने भएको हुनाले अनुनासिक अनुनासिक भेदैन य वाला दुईधा भनेको हुनाले य वाला दुई किसिमका छन्, त्यसकारण अनुनासिक य य आदेश भयो र वर्ण सम्मेलन भयो किङ य यस्तो रूप भयो। विकल्पले हुन्छ, नभएको पक्षमा त मनुस्वारले अनुस्वार आदेश भइहाल्यो, किम य यसरी यो रूप सिद्ध भयो। त्यसै गरी अर्को पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, किम होलायति, किम होलायति, किम होलायति, किम होलायति, किम प्लस होल ह ओलयति छ, किनभने हकार वकार पर भएको हकार पर भएको हुनाले यसले चाहिँ मनुस्वारले अनुसार प्राप्त गरेको थियो, त्यसलाई निषेध गरेर यवल परे यवल बाले विकल्पले वकार पर भएको हुनाले अनुनासिक वकार आदेश गर्यो, क्यों होलायति विकल्पले हुन्छ, नभएको पक्षमा चाहिँ मनुस्वार भन्नेले अनुसार भयो किम होलयति। त्यसै गरी अर्को किम लादयति, यवल परे यवल बा, अब लकारको पालो आयो, किम प्लस लादयति के खुसी गराउँछ भन्ने अर्थमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो। संहिता संज्ञा भइसकेपछि मनुस्वारले अनुसार प्राप्त गरेको यवल परे यवल बा भन्ने वार्तिकले विकल्पले ल हकारदेखि पर ल पर भएको हुनाले मकारका स्थानमा अनुनासिक ल आदेश भयो, किन लादयति विकल्पले हुन्छ, नभएको पक्षमा किम लादयति। यसरी यसका पनि प्रयोग तपाईहरुले सिद्ध गर्न सक्नुहुन्छ। यसका पनि केही उदाहरण छन्। इदं यसनम हि असनम गर्दा यो यसनम, किम होयतु गरेर यहाँ पनि यसकै यवल परे यवल बाकै उदाहरण, मित्रन लादयति गरेर यसरी यवल परे यवल बा भनेर यसका यी प्रयोगहरू तपाईहरुले बुझ्न सक्नुहुन्छ। र यो परस वैकल्पिक नकारादेश विधायकम विधि सूत्रम, यसले चाहिँ विकल्पले मकारका स्थानमा नकार आदेश गर्ने यो सूत्र हो। त्यसै गरी जस्तो यवल परे यवल बा थियो भने अनि म पर भएमा मकार आदेश भएको थियो भने अब नपरे न, यदि नकार भकारभन्दा पछाडिपट्टि नकार छ भने चाहिँ यसले चाहिँ नकारै आदेश गर्छ। वैकल्पिक नकार आदेश विधायकम विधि सूत्रम, यो विधि सूत्र हो, यसले विकल्पले गर्छ। 83औं नम्बरको सूत्र नपरे नह भने दुई पदमिदम सूत्रम, 8 अध्यायको 3 पाउको यो 27औं सूत्र हो। नपरे हकारे मस्य नो बा, ठ्याक्कै अर्थ त्यही हो। यदि मकारभन्दा पछाडिपट्टि हकार छ र हकारभन्दा पछाडिपट्टि नकार छ भने त्यो पछाडि अगाडिको मकारका स्थानमा नकारै आदेश हुन्छ भनेर यसले किम नुते किम नुते, अनि यसको चाहिँ तपाईहरुले नेपालीमा अर्थ पनि हेर्न सक्नुहुन्छ। नकार पर भएको हकार पर भएमा मकारको स्थानमा विकल्पले नकारै आदेश हुन्छ, सजिलो छ। यसलाई प्रयोगबाट हामी बुझ्ने प्रयास गर्छौँ। किम प्लस हुनुते गर्दाखेरि किमको मकारदेखि पर हकार छ, हकारभन्दा उतापट्टि नकार छ। जसरी माथिल्ला प्रयोगहरूमा हकारभन्दा उतापट्टि मकार हुँदा अगाडिपट्टिको मकारका स्थानमा मकार आदेश भएको थियो, हकारभन्दा उतापट्टिको स्थानमा यवल हुँदा अनुनासिक यवल आदेश भएको थियो भने यहाँ चाहिँ किमको मकारदेखि पछाडिपट्टि हकार, हकारभन्दा उतापट्टि नकार छ भने नकारै आदेश हुन्छ। नपरे न भन्नेले विकल्पले गर्छ। यहाँ चाहिँ मनुस्वार भन्नेले अनुसार प्राप्त गरेको थियो, विकल्पले नपरे न भन्ने सूत्रले हकारदेखि पर नकार पर भएको हुनाले विकल्पले नकारै आदेश भएर किन नुते भयो, विकल्पले हुन्छ। नभएको पक्षमा किम प्लस नुते छ, मनुस्वार भन्ने सूत्रले अनुसार आदेश भयो किम नुते, यसरी दुईटा रूप सिद्ध भयो। यसका पनि उदाहरण कथन, कथम प्लस नुते गर्दाखेरि कथम नुते, अनि त्यसपछि यन प्लस नुते गर्दाखेरि यन नुते। यस प्रकार आज हामीले एउटा त पूर्व सवर्ण गर्ने सूत्र झयो हुन्य तरस्याम भन्ने सूत्र पढ्यौँ र त्यसपछि मनुस्वारदेखि लिएर अनुस्वार गर्ने, अनुस्वारको परसवर्ण गर्ने, विकल्पले परसवर्ण गर्ने, अनि विकल्पले मकारका स्थानमा मकारै आदेश गर्ने, विकल्पले य व ल य व ल आदेश गर्ने र विकल्पले नकार आदेश गर्ने सूत्रहरूका बारेमा अध्ययन गऱ्यौँ। र पक्कै पनि यो पढिसकेपछि हल सन्धिका बारेमा हामीलाई धेरै कुरा जानकारी भएको छ र फेरि अर्को बसाइमा हल सन्धिकै केही प्रयोग र उदाहरण अनि सूत्रहरूका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।